नेक्स्ट डे नेक्स्ट भ्लग यात्रा दमौलीसम्मको। अब हेर्दै गइन्छ बाटो के कस्तो छ, कति ठाउँमा पिच भएको छ, के भएको छ होइन, हेर्दै जाउँ कस्तो हुन्छ। यो हाम्रो चाहिँ बाटो सिस्टम रोड एरिया, यहाँको पनि एक साइड पिच भइसकेको छ। अर्को साइडमा चाहिँ यहाँ काम भइरहेको छ, पछि पिच हुन्छ। एक साइड चाहिँ पिच भइसकेको छ, अर्को साइड चाहिँ पिचको तयारीमा छ। यो हाम्रो लालझार एरिया। हाम्रो यो लाभेहाटदेखि उता मचुवासम्म पनि लगभग लगभग दुईतर्फी बाटो नै पिच भइसकेको छ। अस्ति भर्खर पिच गरेको रहेछ यहाँनिर। अब छिट्टै नै उताबाट पनि गाडीहरू सुधार गर्छ। टक्क पानी परिरहेको छ। अब एक साइड त कोत्रेसम्म पिच गरेर भ्याएको छ है यो एरियामा चाहिँ। ल कोत्रेसम्म भइसकेको छ। एक साइड चाहिँ कोत्रेसम्म नै एका कोत्रेको पुलसम्म पिच भइसकेको रहेछ सिमानासम्मै। अनि यताको हाम्रो पुल पनि लगभग लगभग तयार हुनु न लागेको छ। अब त्यस माथिको स्ल्याब हाल्न मात्रै बाँकी जस्तो छ हेर्दाखेरि। कोत्रे बजारमा चाहिँ काम भइरहेको रहेछ। साइड साइडको चाहिँ घरहरू चाहिँ सबै फालिसकेको छ, टहराहरू थिए यहाँ टन्नै। बाटो बन्दैछ, धुस्दैछ। सायद कोत्रेको पुललाई नै बनाएको होला जस्तो लाग्यो मलाई यो। बाटो लास्ट धुस्दै रहेछ। यो चाहिँ चुडेमुढामा चाहिँ हल्का पिच छ यहाँबाट थोरै, केही मात्रामा पिच छ, धेरै पिच त छैन। गाछी पानी साइड पनि त्यो अवस्थामा छ। यहाँनिर पिच अलिक भएको छैन। पोखराबाट दमौली यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ भित्री बाटो छ, एकदम राम्रो हो। त्यो बाटो जाँदा एकदम ठिक हुन्छ है गाइज। अब हामी फर्किने बेला नि त्यही बाटो फर्किने हो। यतिसम्म छ होला भनेर मलाई खासै थाहा छैन। लास्ट चाहिँ पिचकै रहेछ यो बाटो। देउराली पोल्याङ सिसाघाट हुँदै चाहिँ ट्याक्क पोखरा निस्किन्छ बाटो छ एउटा भित्री बाटो। ट्याक्क त्यो बाटो चाहिँ जाँदा धेरै उचित हुन्छ यदि हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने है। हामी चाहिँ दमौली किन आएको भन्दाखेरि चाहिँ यहाँ साथीको ड्राइभिङ सेन्टर छ कि, त्यसलाई नभेटेको पनि धेरै भयो, यसो त्यसलाई पनि भेट गरौँ भनेर चाहिँ हामी यहाँ दमौलीतिर आएको हो होइन। साथीहरू सोल्टी के गर्दैछ, कहाँ छ, त्यहीँ गएर देखिन्छ। ट्याक्क दमौलीबाट ठ्याक्क यता लेफ्टतिर लाग्ने हो, यो बुद्धि खोला ब्रिज तर्ने सर। त्यसपछि चाहिँ यहाँबाट थोरै अगाडि गएर चाहिँ हामी लेफ्ट लाग्नुपर्छ। यसरी टक्क लेफ्ट लाग्ने।